र प्रमुख अतिथिज्यू आउनु भएपछि हामी उद्घाटन गरी कार्यक्रमलाई पुनः वैधानिकता दिनेछौँ भन्ने हाम्रो सरसल्लाह बमोजिम म आजको यस कार्यक्रमका सञ्चालक राजु थोकर यसै समितिका निर्देशन बमोजिम म आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको क्रममा काठमाडौँ जिल्ला बागमती प्रदेश नेपाली काङ्ग्रेसका सांसद यमुना देवी श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउँ प्लिज। त्यसैगरी आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङ केन्द्रीय समितिका अध्यक्ष श्री मोहन गोलेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 का भूतपूर्व अध्यक्ष कमल बहादुर तामाङज्यू, त्यसैगरी दचोक सुन्दर समाजको अध्यक्ष रामप्रसाद भट्टराईज्यू, अमिर बहादुर लामाज्यू, मान्यजनहरूलाई मुरी मुरी स्वागत छ। हाम्रो आमा बुबा मान्यजनहरूलाई चोखो माया मिठो वचनले हाम्रो स्वागत छ। चोखो माया मिठो वचनले हाम्रो स्वागत छ। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते लासो फ्याफुल्ला। आजको यस कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ र समयको पाबन्दीलाई पनि ख्याल गर्दै उहाँको प्रतीक्षामा रहँदा रहँदै हामीले तोकिएको समय व्यतीत गरिसकेका छौँ। समयले नेतो काट्दै गएको छ। समयको पाबन्दीलाई बुझ्दै म कार्यक्रम सञ्चालक राजु ठोकर यस कार्यक्रमलाई हाम्रो यस कार्यक्रमका सभापतिको अनुमति लिएर अगाडि बढाउन गइरहेको छु। श्री सुभाष तामाङज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
थुजुसे याङला चन्द्रागिरि नगर घेदुङला सचिव जुदा तिनीला 2860 औ डुक मुलोला लोसार कार्यक्रमला सभापति रामहरि लामाज्यू, तिनीला प्रमुख अतिथि जल तासुबारे प्रमुख अतिथि सांस्कृतिक तथा पर्यटन सहकारी मन्त्री पुकार महर्जनज्यू, बागमती प्रदेश सांसद श्री रमा आले मगरज्यू, थेराङलसिन समानुपातिक सांसद यमुना देवी श्रेष्ठज्यू, चुरी 2 नम्बरला नेपाली काङ्ग्रेस इकाइ सभापति अर्जुन तामाङज्यू, थेराङलसिन चुरी याङला निम्तो त स्वीकार्य तासुबा ड्यास्री आसिन सम्पूर्ण अतिथि जुवतेत र याङला चुरे जोङ्गस्युबा पत्रकार महोदय, प्रहरी सर, याङला चुरी विभिन्न चन्द्रागिरी वडा ग्याम्से जोङ्गस्युबा नानाङा छुजुआले आबा आमा आस्याङानी सम्पूर्ण त चु चन्द्रागिरि नगर घेदुङका उपाध्यक्ष सुभाष तामाङला व्यक्तिगत तर्फ ग्याम्से then चन्द्रागिरी सिङ्गो परिवारलाई तर्फ ग्याम्से जम्मदन च्याबा ढन्पबुल्ला लसो फ्याफुल्ला। अब यहाँ यो तामाङको कार्यक्रम भएको हुनाले मैले अलिकति तामाङमा पनि सम्बोधन गरेँ। फेरि सबै कुरा तामाङमा भनिरहँदा अलि कोही साथीहरू तामाङ नबुझ्ने हुनुहुन्छ, यहाँ कति अतिथिज्यूहरू पनि गैर तामाङहरू हुनुहुन्छ, त्यसैले गर्दाखेरि अब अलिकति म नेपालीमा भन्न चाहन्छु। यो हाम्रो लोछार भन्ने कार्यक्रम मा किन मान्नुपर्छ, किन मनाउनुपर्छ भन्नेमा पनि अलिकति म भन्न चाहन्छु। किनकि हामी सम्पूर्ण तामाङहरूले मनाउनु पर्ने लोछारमा लोछारले के के जनाउँछ भने हाम्रो रीतिरिवाज, सांस्कृतिक पहिचान, आफ्नो वेशभूषा, आफ्नो भाषालाई यथावत कायम राख्नुपर्छ भनेर नै यो हाम्रो लोछार कार्यक्रम भएको हो। यो लोछार कार्यक्रम हाम्रो चन्द्रागिरि नगर घेदुङले पनि लगभग 9-10 वर्षदेखि निरन्तर रूपमा मानिरहेको छन् र यस चन्द्रागिरि नगर वडा 15 वडाका सबैजना तामाङ समुदायहरूलाई एकीकृत गर्नको लागि नै हाम्रो यो चन्द्रागिरि नगर घेदुङ स्थापना भएको छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरू, हामीले यो लोसार मात्रै मनाइरहने पनि होइन, हामीले हाम्रो चन्द्रागिरि नगरभित्रका तामाङहरूले केही समस्या परेको छ भने त्यो समस्याको समाधान गर्न पनि यो चन्द्रागिरि नगर घेदुङ हाजिर छौँ। त्यसैले पनि हामीले हाम्रो तामाङहरूको पहिचान जोगाउनुको लागि हामीले यो लोसार मान्नुपर्नेछ। यो लोसार भनेको हाम्रो एउटा चन्द्रागिरि नगरले मात्रै गर्ने होइन, वडा वडाले गर्ने, टोल टोलले गर्ने, गाउँ गाउँले गर्ने, घर घरले गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले पनि म के भन्न चाहन्छु भने अलिकति मलाई तामाङहरूको कुरा उठान गर्दाखेरि यो केही कुराहरू भन्न मन लाग्यो। हामी हिजोको इतिहासकालदेखि नै हामीलाई अलिकति यो राणा शासन हुँदाखेरि नै अलिकति अन्याय र अत्याचार भएको रहेछ। हामी तामाङमा किन अत्याचार भएको छ भने त्यो बेला हामी तामाङलाई एउटा मासिन्ने जातमा राखेको रहेछ। मासिन्ने जात भन्ने जति बेला पनि मार्न मिल्ने र मारेर कानुन नलाग्ने भनेर त्यो बेला पनि हामीलाई एकदमै अन्याय र अत्याचार भएको रहेछ। त्यो मात्रै नभइकन हिजोको इतिहासमा भन्ने हो भने कति तामाङ साथीभाइहरूले हामी छिमेकी राष्ट्र भारतमा जागिर खानको लागि पनि तामाङ भनेपछि तामाङलाई जागिर खान नदिने र तामाङलाई खालि दासी खेताला भरिया मात्रै बनाउने हुनाले जागिर नदिएको हुनाले इन्डियामा जागिर खानको लागि कति साथीभाइहरूले आफ्नो नागरिकतामा घले गुरुङ राखेर पनि जागिर खाएको अवस्था अहिले त्यो जिउँदैछ। र हिजोको इतिहासको कुरा मात्रै नगरौँ, हामी भन्ने हो भने हिजोको अहिलेको दिनमा पनि हामी 5-6 मात्रै हो। एउटा अभियुक्त अथवा अधिवक्ता भन्ने भगवती पाण्डेले हामी तामाङहरू अपराधी हुन्, हामी तामाङहरूको दिदीभाइमा बिहे हुन्छ, दिदीभाइ बिहे भएपछि त्यसबाट निक्लेको सन्तानहरू अपराधी हुन्छ भनेर त्यस्ता त्यस्ता एकदमै बोल्नै नहुने कुरा बोलेर हामीप्रति धेरै नै गम्भीर आरोपहरू लगायो। त्यसैले गर्दाखेरि पनि त्यो बेला हामी कति प्रहरी परिसरमा हामी त्यहाँ हाम्रो तामाङको उत्थानको लागि जाँदाखेरि हामीलाई प्रहरीहरूले धेरै हामीलाई एकदमै अत्याचार गर्यो। त्यसमा निर्घात हिरासतभित्र रहेर पनि राखेर पनि कुट्न नहुने व्यक्तिले निर्घात रूपमा कुटियो, धेरै अत्याचार भएको छ। त्यसै गरी अहिलेकै वर्तमान स्थितिमा भन्ने हो भने हाम्रो लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बमजन हिजो तपस्या गर्दाखेरि विभिन्न देशबाट उपस्थित भएर विभिन्न देशको च्यानलहरूले चाहिँ 24 घन्टा क्यामेरा राखेर यो चाहिँ साँच्चीकै तपस्वी रहेछ, यो तपस्वी रामबहादुर भनेको एउटा लिटिल बुद्ध रहेछ भनेर गर्ने। अहिले हाम्रो नेपालमा राज्यबाट चाहिँ यो अपराधी हो, बलात्कारी हो भनेर बिना प्रमाणसहित अहिले जेलमा लगिएको अवस्था छ। हामीलाई हिजो इतिहासकालदेखि अहिलेको वर्तमान कालसम्म धेरै नै हामीप्रति धेरै नै अन्याय र अत्याचार भएको छ। अब यो अन्याय र अत्याचारको लागि हामी तामाङ सब एकजुट भई हामी टोल नगर वडा हुँदै जिल्ला केन्द्रसम्म मिलेर हामीले यसको विरोध गर्नुपर्छ। भोलिको दिनमा हामी तामाङहरू पनि अघि बढ्नुपर्छ र यसै भन्दाखेरि म अब यहाँ धेरै हाम्रो समयको पाबन्दीलाई पनि ध्यान गर्दै धेरै बोल्दा यहाँ धेरै बोल्ने वक्ताहरू हुनुहुन्छ। त्यसैले अब हामी चन्द्रागिरि नगर घेदुङ पनि लोसार यो पर्व सबै मनाउनु पनि पर्छ। त्यो मात्रै मनाइ नभइकन हामी तामाङहरूको आवाजहरूले पनि बुलन्द गर्नुपर्छ भन्दै यस चन्द्रागिरि नगर कार्य समिति जुन बेला पनि हाम्रो चन्द्रागिरि नगरभित्र परेका समस्यालाई समाधान गर्नेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जम्मदन लसो फ्याफुल्ला स्वागतम स्वागतम स्वागतम।
धन्यवाद उपाध्यक्षज्यू। उहाँले हाम्रो तामाङहरूको योगदान र तामाङहरूलाई गरिएको विभेदको बारेमा जानकारी दिनुहुँदै यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरेर बिदा हुनुभएको छ। मन्तव्यकै क्रममा जोड्न चाहन्छु। मन्तव्य दिने क्रममा नेपाल मगर कमिटीका अध्यक्ष श्री रामशरण आले मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो सोनाम लोसारको अवसरमा सम्पूर्णलाई हार्दिकताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको छ। नेपालमा 59 जनजाति मध्येको तामाङहरू पनि एक हो। मलाई लाग्छ धेरै ठाउँमा हामीले आदिवासी जनजाति भनेको के हो भनेर प्रश्न गर्दाखेरि कतिपयले भन्न नसकिरहेको अवस्थामा मैले पाएको छु। यसो हुनुको कारण के हो त भन्दा हामीले हाम्रो आफ्नै बारेमा पनि, छरछिमेकको बारेमा पनि जान्ने र बुझ्ने कोसिस गरिरहेका रहेन रहेछौँ भन्ने कुरो यसबाट प्रष्ट हुन्छ। म तपाईहरूलाई यसको बारेमा धेरै व्याख्या गर्न चाहिँ चाहन्न, तैपनि आदिवासी जनजाति भनेको के हो भन्ने सन्दर्भमा छोटो रूपमा मात्रै यहाँहरूलाई भन्न चाहन्छु। हुन त तराईका यादवहरूले पनि के भन्दो रहेछ भन्दाखेरि हामी यो देशको आदिवासी हौँ भनेर भन्दो रहेछ। तर जुन नेपाल सरकारले नेपालमा यो यो जाति चाहिँ आदिवासी जनजाति हो भन्ने कुरोमा चाहिँ त्यो सूचीकृत छैन। नभएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई आदिवासी जनजाति नै हो भन्नुभन्दा पनि उहाँ परापूर्वकालदेखि तराईमा बसिरहेको जाति हो भनेर हामी भन्न सक्छौँ। यसलाई छोटो रूपमा भन्नुपर्दाखेरि परम्परागतदेखि बसोबास गर्दै आएको, आफ्नै भाषा भएको, आफ्नै धर्म संस्कृति भएकोलाई हामी के भन्छौँ भन्दाखेरि आदिवासी जनजाति भनेर भन्ने गरेका छौँ। अब आदिवासी जनजातिहरू फेरि जनजाति भनेको के हो भन्ने सन्दर्भमा यहाँलाई लाग्न सक्छ, जनजाति भनेको विकास भइ नसकेको जाति मध्ये पर्छ। विकास भइसकेकोलाई जाति भनेर भनिन्छ। यी आदिवासी जनजाति भनेको हामी विकास भइसकेका छैनौँ, त्यसकारण हामीलाई अहिले पनि आदिवासी अथवा जनजाति भन्ने गरिन्छ। अब मान्नुहोस्, चाहे हामी आर्थिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस्, हामी पछाडि परेका छौँ। म तपाईहरूलाई एउटै उदाहरण दिन चाहन्छु। हाम्रो आदिवासी जनजातिमा त्रिभुवन विश्वविद्यालयले प्रत्येक 10-10 वर्षमा यो देशमा कुन जाति चाहिँ आर्थिक रूपमा सबल छ भन्ने कुरामा तथ्याङ्क लिने गरेको रहेछ। हामीले त्यो तथ्याङ्कलाई हेर्दाखेरि के देख्छौँ भन्दाखेरि थकाली जाति सबभन्दा नेपालको धनी जातिमा अहिले पर्ने रहेछ। त्यसपछिबाट मारवाडीहरू व्यापारी उहाँहरू पर्ने रहेछ। अब अन्यमा तामाङ पनि पर्दैन, मगर पनि पर्दैन, गुरुङ पनि पर्दैन। मैले भन्नु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि आदिवासी जनजातिहरू आर्थिक रूपमा पनि पछाडि छ भन्ने कुरो यो तथ्याङ्कले देखाउँछ भन्ने कुराहरू मात्रै मैले यहाँहरूको बिचमा जाहेर गर्न खोजेको हुँ। अब अर्को कुरो, हामीले यदि आर्थिक रूपमा सबल हुने जो महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि होला राम्रै घर बनाउनु भएको होला, तर जुन त्यो घर बनाउने पैसा लगानी गरेर कसरी आर्थिक सबल बन्ने भन्ने कुरोमा हामी पछाडि छौँ। म तपाईँहरूलाई एउटै उदाहरण दिन चाहन्छु। म एकजना मित्रको घरमा पुगेको थिएँ। उहाँको 2.5 तलाको घर, बाहिरबाट हेर्दा असाध्यै राम्रो, असाध्यै राम्रो। अनि उहाँले भन्नुभयो, मलाई अहिले देख्दाखेरि यो घर असाध्यै राम्रो छ, तर थाल खाउँ न भात खाउँ भएको छ भनेर भन्नुहुन्थ्यो। मेरो आम्दानीको स्रोत छैन, अब म यो कसरी टिक्ने भन्दै हुनुहुन्थ्यो। मैले यहाँ जोड्नु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि हामी धेरैलाई पनि के लाग्छ भन्दाखेरि एकदम चटक्क परेको घर भइदिएदेखि त भन्ने लागिरह होला नि, लागिरहेको होला। कतिले आफैले कमाएर बनाउनु भएको होला, कतिले आफ्नो पुर्खौली सम्पत्ति बेचेर के अरे घर बनाउनु भएको होला। अब मान्नुहोस् हामीसँग कुनै काम छैन, कुनै आम्दानीको स्रोत छैन भने तपाईँको त्यो चिटिक्क परेको घरले तपाईँलाई जा त नभन्ला, तर जा भन्ने सङ्केत चाहिँ बिस्तारै गर्छ। मैले यहाँ जोड्नु खोजेको कुरो चाहिँ के हो भन्नु होला भने हामीले अब उत्पादनमा लगानी गर्नु पर्यो। के गर्दा चाहिँ त्यो दीर्घकालीन रूपमा आय स्रोत अथवा आइरहन्छ, हामीले यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ।
हामीले मितव्ययिता अपनाउनुपर्छ। हाम्रो आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक जगेर्ना गर्नुपर्छ भन्ने अभिव्यक्तिलाई आत्मसात गर्दै उहाँ बिदा हुनुभएको छ। कल्पना नेउपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउने हरेक नगर समितिका अध्यक्षज्यूहरू, वडा इकाइका हाम्रा विभिन्न दलबाट आउनुहुने मित्रहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी यस समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रा सुरक्षाकर्मी दाजुहरू, त्यसै गरी पत्रकार मित्र दाजुहरू र आजको यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्नको लागि टाढा टाढादेखि भिर चढ्दै धुलो खाँदै तपाईहरू जो आउनुभएको छ, आजको यस सोनाम लोछारमा उपस्थित हुनुहुने सम्पूर्ण मेरा हजुरबुवा, हजुरआमा, आमा बुवा, मेरा दाजु भाइ, दिदी बहिनी, मेरा साना छोराछोरीहरू, सम्पूर्ण मित्रहरूमा म कल्पना न्युपानेको तर्फबाट अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम र मेरो दुई हात जोडी पनि। आज मलाई यसरी सोनाम लोछार पर्वको उपलक्ष्यमा यसरी तपाईहरूको सामु आएर केही कुरा राख्न पाउँदा म आज निकै भाग्यमानी रहेछु जस्तो मलाई महसुस भएको छ। हो, यो चाड आफ्नो रीतिरिवाज, परम्परा, आफ्नो पोसाकलाई हामी सबैले यसलाई जोगाएर राख्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने यो चाडले जनाएको छ। यसमा जति उपस्थित हुनुभएको छ, यो चाडले तपाईहरूमा एउटा खुसी छाओस्, हिम्मत साहस अगाडि बढोस्, तपाईका कामहरू नभएका कामहरू पनि पुरा होस्। तपाईहरू सबैलाई धेरै धेरै शुभकामना म दिन चाहन्छु। र मैले समय धेरै लिगिनँ। यहाँ हाम्रा प्रमुख अतिथि, विशेष अतिथि अनि ड्यासमा अतिथिहरू बस्नुभएको छ, उहाँलाई पनि समय दिनुपर्ने हुन्छ। मैले तपाईहरूलाई सानो कुरा के भन्न चाहन्छु भने, म अहिले आउँदै गर्दा त्यो बाटो निकै धुलो छ, त्यसैले त्यो बाटो पनि हाम्रो प्रदेशदेखि आउनुभएको छ, हाम्रो केन्द्रदेखि आउनुभएको छ, हाम्रो ओडादेखि आउनुभएको छ। हाम्रा अतिथिज्यूहरूले पनि पक्कै पनि त्यो कुरालाई ध्यान राख्नुहुनेछ। यो बुद्ध पार्कमा यो बुद्ध पार्क एउटा यति कल्पना गरेर बनाउनु पर्ने थियो, यहाँ बुद्धि नभएको मान्छेले बनाउन सक्दैन। अब हामीले उहाँले यति दिमाग लगाएर यो ठाउँमा यसरी यत्रो मन्दिर, बुद्ध पार्क मन्दिर स्थापना गर्नुभएको छ। म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूमा अझै हिम्मत साहस बढोस्, उहाँमा नयाँ नयाँ विचारहरूको विकास होस् भन्दै आज यो सोनाम लोछारको एउटा ठुलो पर्वमा जो जहाँदेखि उपस्थित हुनुभएको छ उहाँलाई मेरो मनदेखि, मेरो मुटुदेखि नै तपाईँहरू सबैलाई उच्च सम्मान गर्दै आजको यस सभामा अथवा आजको यस पर्वमा मलाई मञ्चमा आएर दुई तिनवटा कुराहरू राख्न पाउँदा म निकै खुसी भएको छु।
म्याडमलाई उहाँले हाम्रो सोनाम लोछारको सम्बन्धमा विश्लेषण गर्दै उहाँहरूको पनि तामाङ समुदायप्रति सहकार्य सहमतिको प्रतिबद्धता जनाउँदै यहाँबाट बिदा हुनुभएको छ। र म मन्तव्यकै क्रममा अगाडि बढ्न गइरहेको छु। मन्तव्यको क्रममा समाजको हित, सामाजिक वर्ग, संस्कार र संस्कृतिलाई संरक्षण गर्दै गर्नुपर्छ भन्ने भावनालाई ओतप्रोत गर्दै समाजलाई निर्देशन र निर्देश गर्दै समाजमा रहेका अशक्त र शिक्षाको ज्योतिबाट पछाडि पर्नुभएकाहरूलाई अगाडि बढ्न हौसला प्रदान गर्नुहुँदै अगाडि बढ्नुहुने समाजसेवी श्री खेमराज नेउपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लोसार पर्वको भव्य सफलताको लागि उपस्थित हुनुभएको भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा ह्याप्पी लोसार भन्न चाहन्छु। मैले भर्खरै यो मभन्दा अघिल्लो वक्ताले भनेको कुरा अलिकति थप व्याख्या गर्न चाहन्छु। म यो तलदेखि पैदल हिँड्दै आइरहेको थिएँ, बाटोमा यति धुलो छ, एउटा बाइक आयो भने हामी चाहिँ तर्किने ठाउँ छैन, बाटोमा ढल छैन, बाटो ओह्रालो भिरालो छ। यसलाई परिकल्पना गरेर, यस बुद्ध पार्कको परिकल्पना गरेर जसले पनि यसलाई डिपिआर तयार गरेर बुद्ध पार्क स्थापना गर्नुभयो। चन्द्रागिरि नगरपालिका वडा नम्बर 3 को शान बुद्ध पार्क, यो चन्द्रागिरि नगरपालिका वडा नम्बर 3 मा हाम्रा जनप्रतिनिधिहरूले कल्पना गर्नुपर्ने थियो, योभन्दा अझै व्यवस्थित गर्नुपर्ने थियो। यसलाई आजभन्दा पहिले यी कार्यक्रमहरू हुन्छन्। यो एउटा पर्यटकीय स्थलको रूपमा त्यो एउटा कम्पनीले हाम्रो अगाडि चन्द्रागिरी हिल्स स्थापना गरेर अरबौँ करोडौँ रुपियाँ कमाइराखेको छ। हाम्रो सार्वजनिक स्थल यो चन्द्रागिरि नगरपालिका वडा नम्बर 3 मा अवस्थित एउटा पर्यटकीय स्थलको कल्पना गरेर यहाँ बुद्ध पार्क स्थापना गर्नुहुने र यो टिम यो कार्यक्रम गर्न पाउँदा खुसी लागेको छ र कल्पना गर्ने साथीहरूलाई पनि धन्यवाद दिँदै अब आगामी दिनमा यो पर्यटकीय स्थललाई उचित होस्, यहाँ फुलहरू रमणीय बगैँचाहरू बनुन्, पर्यटकहरूलाई एउटा चाहिँ पर्यटकहरू भित्र एउटा स्रोत बनोस्, चन्द्रागिरीको शान बनोस् भन्ने भनाइ राख्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा सहकारी मन्त्री बागमती प्रदेशका श्री पुकार महर्जनज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यमुना देवी श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मन्त्रीज्यू, त्यसै गरी विशेष अतिथि यस क्षेत्रका माननीय रमाजी, त्यसै गरेर यस ड्यासमा बस्नुभएका सम्पूर्णलाई र यहाँ यो सोनाम लोसार मनाउन आउनुभएका सम्पूर्णलाई र भगवान बुद्धलाई मा नमन गर्दै सोनाम लोसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु। जय नेपाल। सोनाम लोसारको उपलक्ष्यमा दुई शब्द मलाई पनि बोल्न दिनुभएको म आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यूहरूलाई जुन चाहिँ छ यो सोनाम लोसार यो हाम्रो आदिवासी जनजातिहरूको विशेष चाड हो। विभिन्न लोसार मनाउँदा पहिला मलाई थाहा थिएन, कति मनाउँछ होला यो लोसार पनि भन्थेँ, तर म बुझ्दै गएँ र मैले चाहिँ यो आदिवासी जनजातिको विषयमा मैले अध्ययन गरेँ, कार्यक्रमहरूमा चाहिँ म पार्टिसिपेन्ट भएँ। तर आदिवासी जनजाति भनेको त यस्तो चिज रहेछ, यो प्राकृतिक पुजारी रहेछ। हामीहरू जति छौँ नेवार, तामाङ, शेर्पा, अन्य जातिहरू, हामी 66 67वटा जातिहरू जम्मै आदिवासी जनजाति रहेछन्। यही नै हाम्रो नेपालको पहिचान, नेपालको गौरव, नेपालको माटो, नेपालीको भूमिपुत्र हुन्, स्टेप होल्डर हुन्। त्यसकारणलाई हाम्रो विभिन्न चाडपर्वहरूलाई चाहिँ संरक्षण गर्दै यसलाई उत्सवको रूपमा मान्नुपर्छ। यो देश विदेशमा पनि यसलाई प्रचार प्रसार गर्नुपर्छ। मैले यो मान्यता राखेको छु। त्यसकारण म संस्कृति पर्यटनको र यसको सदस्य समितिको सदस्यको नाताले पनि यो मलाई चाहिँ लाग्थ्यो संस्कृति भनेपछि मलाई अत्यन्त प्रेम लाग्थ्यो, अत्यन्त मलाई पहिलादेखि नै भावना थिएँ। आज यो हाम्रो बागमती प्रदेशमा म समितिको सदस्य हुन पाउँदा म गौरवमान लागेको छ। मेरो दायित्व, मैले गर्नुपर्ने काम देशको लागि, आफ्नो माटोको लागि, आफ्नो संस्कृतिको लागि र त्यसलाई संरक्षण गर्नलाई म हर प्रयत्न गर्दछु। अहिले आउँदै गर्दाखेरि मेरो छोराले गाडी माथि चढाउनै सकेन, झन्डै झन्डै एक्सिडेन्ट होला जस्तो भएको थियो। बल्ल बल्ल म यतासम्म आएँ, मेरो नाति र छोरा गयो, तर यो लोसार मान्न आउने क्रममा यस्तो भयो। तर म के भन्छु भने हाम्रो दुई तिनवटा जिम्मेवारी छ, एउटा समाजप्रतिको, एउटा विकास निर्माणप्रतिको, एउटा हाम्रो विभिन्न किसिमको संरक्षण गर्ने हाम्रो दायित्व छ। हामी यो क्षेत्रमा संविधानको रक्षकको रूपमा पनि हामी चाहिँ पहल गर्नुपर्छ। यो तिनटै सरकार छ, सङ्घ, प्रदेश र स्थानीय, हामी सबै मिलेर जानुपर्छ। हामीले एक्लै अर्कालाई उ गर्नुहुन्न, संविधानै धराशायी पर्छ। यो संविधान त्यत्तिकै आएको छैन, धेरैको त्याग, तपस्या, बलिदान र कैयौँको रगतले यो चाहिँ मुसिएको संविधान हो। त्यसकारण लोसार मनाउने पहिला हाम्रो त्यस्तो चलन पनि थिएन। घर घरमा पूजापाठ गर्थ्यो आफ्नो आफ्नो किसिमबाट, लोसार चाडबाड हामी आफ्नो ठाउँमा मनाउँथ्यौँ। अहिले उत्सवको रूपमा हामी मनाउँदैछौँ। टुँडिखेलमा त धुमधाम छ, तर त्यो टुँडिखेलको मनाउने हाम्रो ठाउँमा हामीले नै मनाउनुपर्छ। हाम्रो ठाउँमा, हाम्रो चन्द्रागिरीमा यस्तो चिजहरू छ, बहुमूल्य चिजहरू छ। यहाँ भगवान भालेश्वर हुनुहुन्छ। अहिले भर्खरै हाम्रा यहाँ 2-4 वर्ष अगाडिदेखि यसलाई भिजन बनाएर यहाँ भगवान बुद्ध पार्क भइरहेको छ। उता 2 नम्बर वडामा भगवतीको चण्डेश्वरीको ठुलो मूर्ति छ। काठमाडौँ उपत्यका यो जम्मै पहाडबाले देख्छ। त्यसकारण यो यहाँ चाहिँ मत्स्यनारायण छ, माता तीर्थ छ, यो तीर्थै तीर्थको भूमि हो। त्यसकारण चाहिँ पारिपट्टि हेर्ने हो भने इन्द्रथान छ, त्यसलाई पनि हाम्रो संरक्षण गर्नु आवश्यक छ। त्यसकारण यो एउटा विशेष प्रकृतिले यति सुन्दरता छ, यो ठाउँ जसो चाहिँ कहीँ कुनै देश पनि छैन होला। त्यसको लागि म मेरो माननीय मन्त्रीज्यू, संस्कृति तथा पर्यटन मन्त्रीज्यूलाई मैले के रिक्वेस्ट गर्छु भने यो धामै धाम, प्रकृति पनि भएको धामै धाम, यो पर्यटनलाई हामीले विकास गर्न सक्यो भने हामीलाई चाहिँ हात्ती पाल्नु, सेतो हात्ती भन्ने शब्दहरू राखेको छ, त्यो पाल्नु पर्दैन। हामीलाई उहाँहरूले पाल्छ। यो प्रकृतिले हामीले जसरी यो चाहिँ हाम्रो यो यति धेरै प्रचार प्रसार भएको एउटा ऐतिहासिक ठाउँ छ, त्यो ऐतिहासिक ठाउँले हामीलाई पाल्छ। हाम्रो बालबच्चाहरूलाई यो करिकुलममा पनि व्यवस्था गर्नुपर्छ। संस्कृति पर्यटन अरूले गरे पनि नगरे पनि बागमती प्रदेशले संस्कृति पर्यटन करिकुलममा व्यवस्था गर्नु पर्यो, पढाइमा व्यवस्था गर्नु पर्यो। हामी आफ्नो क्रिया गर्ने कुरा पनि थाहा छैन, पूजा गर्ने कुरा पनि थाहा छैन, संस्कृति मनाउने कुरा पनि थाहा छैन। पहिला त अलि सामाजिक पाठ्यक्रम हुन्थ्यो भने मैले यहाँ हाम्रो मङ्गलदेव माविको सर पनि हुनुहुन्छ, त्यसकारण चाहिँ करिकुलममा यो व्यवस्था गर्नुपर्छ भन्ने म जोरदार माग गर्छु। जबसम्म हामीले आफ्नो संस्कृति, संस्कार र पर्यटन कसरी चलाउने भन्ने कुरा हामीले बच्चाहरूलाई सिकाउँदैन, जम्मै त्यो अङ्ग्रेजी पठाएर विदेश पठाउने हो भने यो कसले जान्छ? तपाईँ चुनाव लड्दै हुनुहुन्छ, तपाईँको छोरा जम्मै विदेश पठाउने, छोरी विदेश पठाउने भए यो संस्कृतिको संरक्षण कसले गर्छ? यो माटोले खोजिरहेछ।
भोलिको आउने जेनेरेसनलाई कसरी हामीले पुस्तामा हस्तान्तरण गर्ने। त्यसकारण चाहिँ यो पार्कलाई, यो भगवान बुद्धको यो थलोलाई यसलाई चाहिँ विकास गर्नु पनि अत्यन्त आवश्यक छ। बाटो बनेको भर्खरैको काँचो माटो छ, उसलाई चाहिँ बनाउनु पर्ने छ। हामी 4-5 जना सांसदहरू छौँ। हामीले यसमा पार्टीगत रूपले नगइकन विकास गर्नुपर्ने रूपले यसलाई ढल पाइपहरू लगाउने हो कि पाइपहरू राखेर ढलहरू निर्माण गरेर यसलाई कम्तीमा पनि यो ढलान गर्ने हो कि के गर्ने, पूर्वाधारतिर पनि हामीले डेलिकेसन जानुपर्छ जस्तो लाग्छ। यो ठाउँ पर्यटनको रूपले पनि अत्यन्त राम्रो छ। यहाँ होटल रिसोर्टहरू हुन्छ, अनि सानोतिनो व्यापार हुन्छ। मेला भएपछि हजारौँले मेला भर्न आउँछ। भन्दै म हाम्रो माननीय मन्त्रीज्यूलाई यसको लागि भौतिक पूर्वाधारमा हामीले बजेट छुट्याउनु पनि लाउनुपर्छ भन्ने हामी 4-5 जना सांसदहरू छौँ। हामी सबै मिलेर चाहिँ यो ठाउँलाई चाहिँ उठाउने, राम्रो गर्ने, यसलाई विकास गर्ने र यहाँको वन जङ्गललाई पनि संरक्षण गर्नुपर्छ।
हामी हिँडेरै आउन पनि कठिन अवस्था छ, जसको कारणले गर्दाखेरि आगामी दिनहरूमा सहज रूपमा सहज ढङ्गबाट वृद्ध वृद्धा र बालबालिका पनि आउन सकुन् र यसको लागि हामीहरूले के पहल कदमी गर्नुपर्छ हामी गर्छौँ र तामाङहरूको संस्कार संस्कृति लगायत अन्य जात जातिहरूको संस्कार संस्कृतिको पनि विद्यालयदेखि लिएर माथिल्लो स्तरको उच्च शिक्षासम्म पनि पाठ्यक्रममा भाषागत कुराहरूको प्रविष्ट होस् भन्ने कुराहरू राखेर बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब म यहाँनिर यहाँहरूको सामु एउटा सानो छोटो सम्मान कार्यक्रम राख्न गइरहेको छु। यहाँ यस चन्द्रागिरि नगरपालिकाभित्र शिक्षाको क्षेत्रमा स्नातकोत्तर तह यानि कि मास्टर डिग्री गरेर आफ्नो समुदायलाई समुदायको सम्बन्धमा र समुदायको गतिविधिलाई व्यवस्थित रूपमा अगाडि बढाएर लैजानको लागि उहाँहरूले पहल कदमी यानि कि गहन भूमिका निभाउनुहुन्छ भन्ने अभिलाषाका साथ र उहाँहरूलाई उत्प्रेरणा स्वरूप हामीले यसै चन्द्रागिरि नगर समितिले सम्मानको कार्यक्रम राखेको छ र उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। नगरपालिका वडा नम्बर 2 का सुस्मिता तामाङ, अन्जु तामाङज्यू। मानव जीवनलाई ज्ञानी, प्रतापी र सक्षम तुल्याउँछ भने हौसला र उत्साहले सफलताको सिँढी चढाउँछ। एउटा असल नागरिक असल समाजको उपज हो, जसको उपयोग परिवार, समाज र सिङ्गो राष्ट्रले नै गर्दछ। त्यसैले शिक्षा मानव जीवनको लागि अपरिहार्य साधन हो, जसले मानव जीवनलाई सार्थक र सुन्दर रूप बनाउनका साथै परिवार, समाज र राष्ट्रलाई नै सभ्य, सुसंस्कृत र समुन्नत तुल्याउँछ। तीनवटामा मास्टर डिग्री गरिसकेको छु। समाजशास्त्र, इपिएम सुपरभिजन र बुद्धिज्म।
हामीले गोरेटो कोरिदिएका छौँ, त्यो गोरेटोमा हिँड्ने काम आउँदा भावी युवाहरूको हुनेछ। र शिक्षा यस्तो चिज हो, शिक्षाले मानिसलाई मार्ग निर्देश गर्नुको साथै शिक्षाले मानिसलाई विद्वान र प्रतापी बनाउँछ। एउटा संस्कृतमा भनिन्छ विद्याविहीनम नशोभन्ते निर्गन्ध एव किसुका, हैन? एउटा शिक्षा नभएको मान्छे एउटा नालीमा उम्रेको किरा सरह हुन्छ रे। त्यसैले शिक्षा भयो भने समाज, राष्ट्र लगायतका अन्तर्राष्ट्रिय जगतमा पनि मान र सम्मान, प्रतिष्ठा र समाज र समुदायको र राष्ट्रको नै उन्नति र प्रगतिको पथमा लम्कनको लागि प्रयत्न गर्नेछ। त्यसैले मानव जीवनको अनुपम सिर्जना प्रकृति हो भने शिक्षा यसको आभूषण हो, जसले मानिसलाई सुन्दरता कहलाउनुको साथै अगाडि बढ्न उत्प्रेरणा दिने गर्दछ र जसले यसको ढोका यानि कि शिक्षाको ढोका जति उगार्दै गयो त्यति उग्रिँदै जान्छ र त्यो ढोका उगार्दै उग्रिँदै उगार्दै जाने व्यक्तित्वहरूलाई विद्वान र प्रतापी कहलाइन्छ। माया हुन्छ मुटुभित्र, माया हुन्छ मुटुभित्र देख्न सकिँदैन, भए जति सबै माया लेख्न सकिँदैन, जति माया भए पनि जोख्न सकिँदैन, तामाङहरूको संस्कृतिलाई जुनी जुनी भुल्न सकिँदैन। त्यसै गरी नेपाल तामाङ घेदुङ चन्द्रागिरि नगर कार्य समितिले गरेको आजको यस सम्मानलाई हामीहरूले पनि जुनी जुनी भुल्न सकिँदैन। अब यहाँहरूको सामु मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रा आजका यस कार्यक्रमका विशेष अतिथि प्रत्यक्ष निर्वाचित काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10 ख का सांसद रमा आले मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक गर्नुहोला, हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज चन्द्रागिरि नगरपालिका तामाङ घेदुङ सङ्घको आयोजनामा हुन गइरहेको यो 2860औं सोनाम लोसार कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको अध्यक्षज्यू, आजको प्रमुख अतिथि बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारीको मान्य मन्त्रीज्यू, बागमती प्रदेशकै मान्य सदस्य यमुना देवी श्रेष्ठज्यू र मञ्चमा आसन ग्रहण गरिरहनु भएको राजनीतिक दलको प्रतिनिधि ज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू र यो सोनाम लोसारलाई एकदमै भव्यतापूर्वक सम्पन्न गर्नको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत आयोजक टिम, यहाँहरू सबैलाई बागमती प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी 2860औं सोनाम लोसार मनाउने क्रममा चन्द्रागिरि नगरपालिका वडा नम्बर 3 को बुद्ध पार्कमा उपस्थित भएका छौँ। यही अवसरमा म यहाँ उपस्थित हुनुभएको आदरणीय अतिथि, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने आदरणीय मित्रहरू, चन्द्रागिरि नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र कामको सिलसिलामा र अध्ययनको सिलसिलामा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नको साथसाथै सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज मलाई एकदमै यो मञ्चमा बसिरहँदा सम्झना आयो, हिजो मसिने चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 मा अहिले अवस्थित छ। त्यहाँ पहिलो एसएलसी पास गर्ने मसँगै पढेको साथी राममाया तामाङ, जसको बिहा भएर मैले थाहा पाएसम्म चापा गाउँमा उसको बिहा भएको थियो र चापा गाउँदेखि मसिनेको स्कुलमा उसले अध्ययन गराउनको निमित्त अथवा अध्यापन गराउनको निमित्त उहाँ त्यहाँदेखि आउनुहुन्थ्यो। त्यसरी उहाँले चाहिँ शिक्षा क्षेत्रलाई त्यहाँ योगदान दिइरहनु भएको थियो र बिस्तारै जाने अगाडि बढ्ने क्रममा अहिले त मलाई यति खुसी लाग्यो कि चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 मा समाजशास्त्र विषयमा चाहिँ मास्टर डिग्री हैन गर्ने बहिनी समेत चाहिँ त्यहाँ चाहिँ के भयो त उत्पादन भइसकेछ। यो एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु हो। त्यसमा पनि तामाङ समुदाय अन्तर्गत हामीले हिजो मसिनेलाई फर्केर हेर्दाखेरि मसिने एउटा चाहिँ काम गरी खाने थलो भएको मान्छेहरूको बसोबास गर्ने थलो हो र त्यसपछि त्यहाँ चुनाव आइसके पछाडि भोजभतेर खानिदिइसकेपछि जसले खुवाउन सक्छ उसैलाई उसले मतदान गर्छ भनेर चिनिने ठाउँहरूलाई क्रमिक रूपमा अब चाहिँ त्यसको अलावा परिवर्तनकारी हामी छौँ, परिवर्तन भइसकेका छौँ भन्ने कुरा चाहिँ देखाउँदै अगाडि बढिसकेको छ। यो नै महत्त्वपूर्ण परिवर्तनको एउटा संवाहकको अथवा परिवर्तनको एउटा चाहिँ चिन्ह हो भन्ने मैले सोचेको छु। अब लाग्छ मलाई समाजशास्त्र विषयमा मास्टर डिग्री गर्ने बहिनीले अझ धेरै मसिने लगायत हाम्रो नगरपालिकालाई आवश्यक पर्ने शिक्षा क्षेत्रमा योगदान गर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसै गरी अन्जु बहिनी 4 नम्बर वडामा बस्नुहुन्छ, जसले लामो समयदेखि अहिले थानकोट बोर्डिङ स्कुलमा चाहिँ अध्ययन अध्यापन अथवा पढाइरहनु भएको छ। र त्यसै गरी अहिले राजु भाइ जो चाहिँ आज कार्यक्रम सञ्चालक हुनुहुन्छ, उहाँले त झन् अझ ती 3वटा विषयवस्तुमा चाहिँ मास्टर डिग्री गरिसक्नु भएको रहेछ। यो नै हाम्रो चन्द्रागिरि नगरपालिकाको एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मैले सोचेको छु। त्यसो हुँदाखेरि उहाँहरू तिनैजनालाई अझै म उज्जवल भविष्यको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको भविष्य सधैँ उज्जवल रहिरहोस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज हामी तामाङ लोसार मनाउने क्रममा यहाँ उभिरहेका छौँ। त यद्यपि यो हामी औपचारिक कार्यक्रम मात्रै अहिले गरिरहेका छौँ। यो तामाङ लोसारको चाहिँ पूजापाठ हामीले बिहान, मेरो घर त नजिकै पर्छ, म बिहान बिउजेकै थिएन, 6 बजेदेखि नै यहाँ चाहिँ पुरै बाजा अनि त्यसपछि पूजाको धुन बज्न थालिसकेको थियो। त्यति बेलादेखि औपचारिक पूजापाठ सुरु भएको र त्यसको बिचमा फेरि सांस्कृतिक कार्यक्रम पनि चाहिँ सुरु गरिरहनु भएको थियो। म आउँदाखेरि चाहिँ जसरी शिक्षा क्षेत्रमा महत्त्वपूर्ण तामाङ समुदायले योगदान पुर्याएको जस्तै सांस्कृतिक कला क्षेत्रमा पनि त्यत्तिकै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने चाहिँ कलाकार मित्रहरू पनि छ। हाम्रै नगरपालिका वडा नम्बर 4 मा बस्नुहुन्छ राजु तामाङ, जो चाहिँ कला यो गायन क्षेत्रमा अग्रभागमा हुनुहुन्छ। आज यहाँ उपस्थित हुनुभएको देखेको छुइनँ मैले, होइन? त्यसो हुँदा कलाकार क्षेत्रमा चाहिँ आफ्नो योगदान पुर्याउने भाइ बहिनीहरूलाई पनि सम्मान गर्ने मैले त्यो प्रमाणपत्र देखिरहेको छु। त्यसो हुँदा कलाकार भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब लामो कुरा राख्नुभन्दा पनि केही कुराहरू मभन्दा अगाडि बोल्नुहुने वक्ता ज्यूहरूले राखिसक्नु भएको छ। मैले दुई तिनवटा कुरा उठाउनै पर्छ भन्ने लाग्छ आज यो शुभकामना दिइरहँदाखेरि। पहिलो कुरा चाहिँ के हो भने यो कला संस्कृति, यो तामाङ लोसार हामी छुट्टा छुट्टै समुदायको छुट्टा छुट्टै आफ्नै खालको संस्कृति र पर्वहरू छन्। ती पर्वहरूमध्ये हिजो तामाङ समुदायले मनाउने लोसार सम्झ्यो भने ए तामाङहरू जाने पर्व हो, होइन? मगरहरूको माघी सङ्क्रान्तिलाई सम्झ्यो भनेदेखि ए मगरहरू मात्रै जाने, अनि नेवारी समुदायको योमरी पूर्णेलाई सम्झ्यो भने नेवारी समुदायले मात्रै मनाउने योमरी पूर्णे भनेर हिजोको सन्दर्भलाई सम्झिने गर्थ्यो। तर म आज देखिरहेको छु यो लोसार के, योमरी के, माघी के, यो सबै पर्वहरू हामी नेपालीहरूको चाहिँ एउटा साझा पर्व हो, जसले जहाँ जसरी मनाए पनि हामी सबैको त्यहाँ चाहिँ सहभागिता हुन जरुरी छ भन्ने सोचाइका साथ हामी सबैजना त्यहाँ जाने गर्छौँ, सबैजना चाहिँ मिलेर त्यसलाई एउटा साझा संस्कृतिको रूपमा मनाउने गर्छौँ। यो नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। यसरी नै हामी नेपालीहरू जसरी एउटा बगैँचामा 4 जात 36 वर्णका फुलहरू रङ्गी चङ्गी भएर मिलेर ढकमक्क फुलिरहेको हुन्छ, त्यसै गरी हामी पनि त्यसै गरी मिलेर बसेका छौँ र त्यसै गरी हामी अगाडि बढिरहेका छौँ। यो नै नेपालीहरूको यो हामी महत्त्वपूर्ण चाहिँ पर्व हो अथवा संस्कार हो भन्ने मलाई लाग्छ एउटा कुरा। र यो मनाइरहँदाखेरि मलाई पनि एउटा के थप्न मन लागिरहेको छ भने अघि नै हाम्रो स्वागत मन्तव्य राख्नुहुने साथीले पनि भन्नुभयो हिजो हामी यस्तो परिस्थितिमा थियौँ भनेर। अहिले हेर्नु त शिक्षा क्षेत्रमा 3वटा विषयवस्तुमा मास्टर डिग्री गर्ने साथी पनि त हाम्रै समुदायबाट उत्पादन भइसकेको छ नि। अब शिक्षाको साथसाथै हामीले यति महत्त्वपूर्ण यो संस्कृति जुन पर्वहरू छ त्यो पर्व मनाउन जरुरी छ। त्यो पर्व मनाउनुको साथसाथै अब के हो भने हामीले राजनीतिक क्षेत्रमा हाम्रो नेतृत्व विकास कसरी गर्ने, हाम्रो समुदायमा राजनीतिक हिसाबले चेतना कसरी जगाउने, यतातिर पनि हामीले ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। र त्यसको साथसाथै हामी नेपालीहरू अहिले चाहिँ आर्थिक हिसाबले पछाडि परिएका छौँ। त्यसो हुँदाखेरि अब तामाङ समुदाय लगायत नेपालीहरूको बिचमा आर्थिक उन्नतिको पाटहरूलाई कसरी अगाडि बढाउने, सानो कामबाट सुरु गरेर हामीले चाहिँ रोजगार कसरी सृजना गर्ने भन्नेतिर पनि अब हामीले ध्यान दिन जरुरी छ कि हामीले पर्व र संस्कृति मनाएर मात्रै हाम्रो जिम्मेवारी पुरा हुँदैन, त्यतातिर ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। र अब अर्को विकास निर्माणसँग सन्दर्भितको कुरा हुँदाखेरि अग्रज अगाडि बोल्ने साथीहरूले धेरै कुरा उठाइसक्नुभयो, उठाउनुभयो। हामी आज बुद्ध पार्कमा यहाँ उपस्थित भएका छौँ। यो बुद्ध पार्कमा आउँदाखेरि बाटो धुलै धुलो छ, बर्खाको याममा यो बाटो हिलै हिलो हुन्छ। अहिले पानी परेको छैन, यो धुलो छ। बर्खामा पानी पऱ्यो भने यो हिलै हिलो हुन्छ, यहाँ आउनै सक्ने स्थिति छैन। त्यसो हुँदा यसलाई निर्माणको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले जोरदार उठाउनु भयो। हो, स्वाभाविक रूपमा उठाउनुपर्छ, गर्नुपर्छ। तर के हुँदो रहेछ भने मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई पनि लाग्छ होला त्यस्तै भन्ने लाग्छ। मलाई त यो बागमती प्रदेशको एउटा सदस्यको हिसाबले सोचिरहँदा नि यो बुद्ध पार्कको बाटो मात्रै हो र भने, बुद्ध पार्क मात्रै हो र भने, यो बागमती प्रदेशको जति पनि बजेटहरू छ नि सबै आफ्नो निर्वाचन क्षेत्रमा ल्याएर जे जे चाहिँ काम गर्नुपर्ने हो त्यो सबै काम चाहिँ पुरा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर प्रक्रिया नियमले त्यो सबै पुरा हुँदो रहेनछ अथवा मिल्दो रहेनछ। त्यसलाई चाहिँ नि स्टेप वाइज अथवा तहगत गर्दै जानुपर्ने रहेछ। मैले यो किन भनिरहेको छु भने यो बुद्ध पार्क हिजोको परिकल्पनामा थिएन। बुद्ध पार्क अहिले यहाँ हामी साँच्चै भन्नुहुन्छ भनेदेखि मेरो भदैनी अगाडि छ, दिदी बुद्ध पार्क हुनुभन्दा अगाडि त्यो ठाउँ के थियो, त्यो ठाउँको नाम के थियो भनेर सोध्थ्यो क्या उसले। यो बुद्ध पार्क हुनुभन्दा अगाडि यो ठाउँको नाम वास्तविक तामाङ समुदायहरूको संस्कार गर्ने, मरण उपरान्त संस्कार गर्ने ठाउँ मात्रै हो यो। म बाख्राको गोठालो आउँदाखेरि त्यो च्यान नजिकै नजिकै छ नानी, त्यहाँ त जानु हुँदैन है, भूत लाग्छ भन्ने ठाउँ हो यो, होइन? तर जसले परिकल्पना गर्यो यो च्यानलाई हामीले बुद्ध पार्कको रूपमा परिणत गर्नुपर्छ भनेर परिकल्पना गर्यो, त्यो नै ठुलो कुरो हो। त्यो परिकल्पना मात्रै भएन, त्यसलाई साक्षात्कार हिसाबले अथवा परिकल्पनालाई चाहिँ नि एउटा देखिने गरेर बुद्धको मन्दिर स्थापना गरिसकेको छ। त्यही नै हाम्रो चन्द्रागिरि नगरपालिका वडा नम्बर 3 को आकर्षणको केन्द्रबिन्दु हो। यो हामीले सुरुवात गरेका छौँ। यो सुरुवात पछाडि बागमती प्रदेशले गत साल हाम्रो बुद्ध पार्कमा चाहिँ पूजापाठ गर्ने ठाउँ बनाउनुपर्छ भनेर गत साल हामीले सम्भवतः बिहान पूजापाठ त्यही गर्नुभयो होला, होइन अध्यक्षज्यू? त्यही गर्नुभयो होला, पूजापाठ त्यहाँ गर्ने ठाउँ बनायौँ। र त्यस पछाडि माननीय मन्त्रीज्यू जो संस्कृति पर्यटन मन्त्री हुनुहुन्छ उहाँले नै हेर्नुहुन्छ यो क्षेत्रहरू। र यसपालि उहाँले बागमती प्रदेश सभाको तर्फबाट 8 लाख पैसा राखिदिनु भएको छ यो बुद्ध पार्कलाई। त्यसको मैले बुझेसम्म सर्वे प्रक्रिया अगाडि बढिसकेको छ र त्यसको सम्झौताको प्रक्रिया बाँकी छ र सम्झौता चाँडै गर्नुहोस् र विकास निर्माणमा राजनीतिक नगर्नुहोस्, विकास निर्माणमा नाफा घाटाको कुरा नगर्नुहोस्। यो हाम्रो आफ्नो ठाउँ हो। त्यसो हुँदा यो आफ्नो ठाउँलाई अझ बढी मैले योगदान के गर्यो भने सफलतापूर्वक अगाडि बढाउन सकिन्छ र निर्माणाधीन ठाउँहरूलाई चाँडै कसरी पुरा गर्न सकिन्छ भन्ने कुरातिर तपाईँहरू जानुहोस् भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु। यो हुँदैछ र त्यसपछि जहाँसम्म बाटोको कुरा छ, परिकल्पनालाई एउटा शिर तयारी भएको छ, अब त्यसलाई क्रमिक रूपमा गर्दै जाने हो। त्यसो हुँदा हाम्रो वडा नम्बर 3 को वडा सदस्य बहिनी पनि यहीँ हुनुहुन्छ। वडा अध्यक्षज्यूलाई अस्ति कार्यक्रममा भेट्दाखेरि पनि मैले भनेको छु, यो लामो पार्ट पनि छ, यसमा हामीले ढल बनाउनु छ, त्यसपछि ढल पनि राख्नुपर्ने होला, बाटो बनाउनु छ, स्टेपहरू तयारी गर्नु छ। यो बाटो बनाउने क्रममा बागमती प्रदेशले 20 लाख, 25 लाख, 30 लाख राखेर यो पुरा हुँदैन। यसलाई एउटै वर्ष पनि पुरा गर्नुपर्ने हाम्रो अगाडि चाहिँ छ। त्यसो हुँदाखेरि यसलाई बागमती प्रदेशले समपूरक योजनाहरू माग गर्ने गर्छ। समपूरक भनेको स्थानीय सरकारले आधी पैसा राख्ने र प्रदेश सरकारले आधी पैसा राख्ने। त्यो समपूरक योजनामा 3 नम्बर वडाले आफ्नो यो 3 नम्बर क्षेत्रको जुन बुद्ध पार्कको बाटोलाई 1 नम्बरमा राखेर चाहिँ नगरपालिकाबाट निर्णय गरेर, कार्यपालिकाले निर्णय गरेर बागमती प्रदेशमा पठाइदिनको लागि मैले अध्यक्षज्यूलाई अनुरोध गरेको छु, वडा अध्यक्षज्यूलाई अनुरोध गरेको छु। उहाँले हुन्छ बहिनी म गर्छु भन्नुभएको छ, सम्भवतः उहाँले गर्नुहुन्छ होला। यदि उहाँले त्यसलाई महत्त्वका साथ हेर्नु भएन भने मान्य यमुना दिदी यहीँ हुनुहुन्छ, मान्य मन्त्रीज्यू हाम्रो बिचमा यहीँ हुनुहुन्छ, उहाँहरूसँग हामी सल्लाह गरेर यो बाटोलाई हामी कसरी पूर्णता दिने त्यसमा हाम्रो ध्यान आकर्षण भएको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र मान्य मन्त्रीज्यू यहाँ उपस्थित हुँदाखेरि मान्य मन्त्रीज्यू पक्कै पनि त्यो ठाउँमा पुग्नु भएको छैन भन्ने लाग्छ मलाई। चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 4 मा र 3 मा सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने तामाङ समुदायको बसोबास धेरै भएको ठाउँ हो र त्यसपछि 2 मा हो। अहिले हामी 2 मा बुद्धको मन्दिरहरू इभन कसले गर्यो फरक कुरा हो, त्यसलाई अगाडि बढाएको छ र गुम्बाको चाहिँ शिलान्यास गर्नेछौँ र यसपालि गुम्बालाई सुरु गरेर अर्कोचोटि यो महत्त्वपूर्ण एउटा गुम्बाको सफलतापूर्वक टुङ्ग्याउने आशा र अपेक्षा अथवा हामी त्यो काममा अगाडि बढेका छौँ। तर यो काम अगाडि बढाउनको लागि पनि बागमती प्रदेशको मान्य चाहे चाहिँ नि मन्त्री मात्रै अगाडि बढेर यो अगाडि बढ्न सक्दैन, त्यसमा तपाईँहरूको साथ सहयोग त्यतिकै जरुरी हुन्छ। त्यसो हुँदा यहाँहरूले पनि त्यसमा साथ र सहयोग दिन जरुरी छ। हामी चाँडै नै त्यो अगाडि बढाउँदैछौँ। र अब बुद्ध पार्कको मैले कुरा गरेँ, अब मान्य मन्त्रीज्यू यहीँ हुनुभएको बेलामा मैले एउटा कुरा उठान गर्नुपर्छ भन्ने मलाई लागेको छ। चन्द्रागिरि नगरपालिकामा अब हिजोको समयलाई फर्केर हेर्ने हो भनेदेखि अब बिस्तारै खाली भागहरू चाहिँ पूर्णता हुँदै गइसक्यो। कति ठाउँ अब खेलकुदको भवन, कति ठाउँ चाहिँ नि अब सामुदायिक भवन, कति ठाउँमा स्वास्थ्य, कति ठाउँमा हस्पिटल बनाउने प्रक्रियामा अगाडि बढिसक्यो। त्यसो हुँदा अब खाली ठाउँहरू बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ। त्यो खाली ठाउँहरूको संरक्षण गर्नको लागि स्थानीय सरकारलाई जिम्मेवारी दिएको छ। तर त्यो जिम्मेवारीलाई अगाडि बढाउनुको साथसाथै केही ठाउँ हामीले अहिले पनि हिजोको स्थिति जुन अवस्थामा छ नि त्यो अवस्थामै हामीले राख्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यो थुप्रै खाली ठाउँहरूमध्ये एउटा मातातीर्थ एउटा महत्त्वपूर्ण खाली ठाउँको ठाउँ छ र त्यसको संरक्षण गर्नको लागि बागमती प्रदेशबाट यसपालि 15 लाखको योजना विनियोजन भएको छ। त्यो कामलाई अगाडि बढाउने प्रक्रियामा अगाडि बढ्दैछ। र त्यसै गरी अर्को महत्त्वपूर्ण ठाउँ भनेको हिजोको सम्झिने हामीले थाहा पाएको त्रिभुवन पार्क, अहिले चाहिँ यो सङ्घीयता पछाडि त्यो ठाउँको नाम पनि चेन्ज भएको छ, शहीद स्मारक पार्क। त्यो ठाउँ हामीले हिजोको पार्क जुन अवस्थामा थियो त्यो अवस्थामा अहिले हामी त्यो ठाउँमा घुम्न जाने हो भने देख्न सक्दैनौँ। म हिजो स्कुलमा पढ्दाखेरि बच्चा अवस्थामा त्यहाँ जाँदाको गुलाबको फुल, त्यहाँ जाँदाको पोखरी, त्यहाँ जाँदाको चाहिँ अरू चाहिँ फुलहरू देख्दाखेरि र मलाई लाग्छ अहिले मेरो भदा भदैनी मेरो भाइ बहिनी गयो भने यो त्रिभुवन पार्क भने हिजोदेखि यस्तै रहेछ भन्छ होला जस्तो लाग्छ क्या मलाई, होइन? त्यो अवस्थामा यो त्रिभुवन पार्क छ। यद्यपि पार्कलाई व्यवस्थापन गर्न सकेन, त्यो आफ्नो ठाउँमा छ, व्यवस्थापन गर्न जरुरी छ। तर अहिले पार्क के भइरहेछ भने त्यहाँको सञ्चालक समितिमा पनि हाम्रो यहाँ स्थानीय स्तरको कोही पनि छैन। कोही त्यहाँ सञ्चालक समितिमा बस्नेहरू कोही पाटनमा बस्छन्, कोही कहाँ बस्छन्, उनीहरू आउँछन्, बेला बेलामा आउँछन्, बेला बेलामा हेर्छन् त्यो पार्क कसरी चल्यो, कसरी अगाडि बढ्यो। चित्त दुखाइ गर्ने मान्छे कोही छ जस्तो मलाई लाग्दैन।
गएको त हाम्रो स्थानीयको जग्गा गएको छ नि त्यहाँ त, स्थानीयको जग्गा अधिकरण गरेको छ नि त्यहाँ त, होइन? तर त्यो अवस्था देखिँदैन। तर अहिले म देखिरहेको छु, हिजो फन पार्क बनाउने भनेर त्यहाँ चाहिँ रुख काट्न थाल्यो। त्यसपछि हामी सबैले यो त्रिभुवन पार्कभित्रको रुख काट्न पाइँदैन भनेर स्थानीय मिलेर त्यो फन पार्कलाई हामीले रोक्ने कोसिस गऱ्यौँ र अहिलेसम्म त्यो अगाडि बढ्न सकेको छैन। म त अस्ति गएको थिएँ त्यो हाम्रो बागमती प्रदेशको उद्योग पर्यटन तथा वन वातावरण समितिको मान्यज्यूहरू अनुगमनमा आउनुभएको थियो, मलाई पनि बोलाउनु भएको थियो। म यद्यपि त्यो समितिमा छैन, म गएको, फेरि त्यहाँ 3D हल भनेर अर्को बनाउन लाग्नु भएको रहेछ, होइन? मैले यो उदाहरण किन दिइरहेको छु भने मान्य मन्त्रीज्यू, त्रिभुवन पार्क सायद सम्भवतः हिजो अधिकरण गर्दा पार्क निर्माण गर्नको लागि मान्छेलाई आराम गर्न अनि मनोरञ्जन लिनको लागि पार्क बनाएको थियो होला जस्तो लाग्छ, बनाएको हो। तर अहिले के देखिन्छु भने एउटा आर्थिक आय आर्जनको हिसाबले चाहिँ नि कता 3D हल, कता फन पार्क, होइन? अब यसरी अगाडि बढाउने हो भने त्यो पार्क रहन सक्छ र भने रहँदैन नि। मैले त सुन्दैछु अझ हल्ला हो कि होइन थाहा छैन। कसै कसैले त 40 वर्षको लागि, 50 वर्षको लागि चाहिँ त्यो चाहिँ नि जसरी यो चन्द्रागिरी हिल्स चाहिँ नि एग्रिमेन्ट गभर्मेन्टसँग एग्रिमेन्ट गरेर लिएको छ त्यसै गरी लिँदैछ अरे पनि भन्ने सुन्छु। यदि त्यस्तो हो भने माननीय मन्त्रीज्यू तपाईँको म ध्यान आकर्षण गर्न चाहन्छु। र त्यति मात्रै होइन, अहिलेसम्म स्थानीयले धैर्य धारण गरेर बसेको छ। 3D हल बनिरहँदाखेरि पनि, फन पार्क अगाडि बढाउने भनेर भनिरहँदा पनि धैर्य धारणा गरेर बसिरहनु भएको छ। उहाँहरूले धेरै पटक हामीलाई भन्नुभएको छ। यदि त्यो धैर्य धारणाको चाहिँ नि बाँध फुट्यो भने नि त्यो रोकेर रोक्न सक्ने अवस्था रहँदैन। त्यसो हुँदा म माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो पार्क पार्कै रूपमा रहन जरुरी छ, पार्कै रूपमा स्थापित गर्न जरुरी छ। त्यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु। मैले देखिरहेको छु, सुनिरहेको छु सामाजिक सञ्जालमा, यद्यपि त्यो समितिमा म छैन। उद्योग पर्यटन वन वातावरण समितिको अनुगमन पछाडि माननीय मन्त्रीज्यू मन्त्रालयलाई 5वटा 6वटा बुँदाको चाहिँ निर्देशन पनि दिनुभएको छ रे। माननीय मन्त्रीज्यू, म 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु कि त्यो निर्देशन हाम्रो स्थानीयको पार्कलाई पार्कै रूपमा राख्नको लागि कार्यान्वयन गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो स्थिति पार्कको चाहिँ मैले यहाँ माननीय मन्त्रीज्यू हुनुभयो भएर मैले ध्यान आकर्षण गर्न मात्रै खोजेको। यसो हुँदाखेरि अहिले सानो भाइ बहिनीहरूले ताली पनि बजाउनु भयो, होइन? उहाँहरूले पनि अपेक्षा छ। म कलेजमा पढ्दा, स्कुलमा पढ्दाखेरि पार्कमा जाँदा मनोरञ्जन लिन चाहिरहनु भएको छ, तर पार्कले मनोरञ्जन प्रदान गर्न सकिरहेको छैन। त्यसो हुँदाखेरि म माननीय मन्त्रीज्यूलाई, म दोस्रो कार्यकालमा छु, माननीय मन्त्रीज्यू पनि दोस्रो कार्यकालमा हुनुहुन्छ अहिले बागमती प्रदेश सभामा। हिजो हामीले पनि यो पार्कलाई व्यवस्थापन पहिलो कार्यकालमा रहँदा पार्कलाई व्यवस्थापन गर्नको लागि स्थानीय साथीभाइहरूको संलग्नतामा पार्कले एउटा बागमती प्रदेशले एउटा चाहिँ ऐन बनाएर त्यसलाई सञ्चालन गर्न सकिने हो भने यमुना मान्यज्यूले भन्नुभयो जस्तै पार्क चाहिँ नि सेतो हात्ती नभएर पार्कले हाम्रो स्थानीय विशेष त चन्द्रागिरि नगरपालिकालाई पाल्छ, रोजगार प्रदान गर्छ। त्यसो हुँदाखेरि म त्यतातिर जानको लागि माननीय मन्त्रीज्यू लगायत बागमती प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यति कुरा राख्दै आज यो 2860औँ सोनाम लोसारमा मलाई पनि बोलाएर यहाँहरूसँग रमझम गर्ने, रमाइलो गर्ने अनि शुभकामना आदान प्रदान गर्ने जुन सुअवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजक टिमलाई हृदयदेखि आभार र धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
संस्कृति पर्यटन तथा सहकारी मन्त्री बागमती प्रदेशका श्री पुकार महर्जनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमको उद्घोषक राजु ठोकरज्यूलाई। नेपाल तामाङ घेदुङ चन्द्रागिरि नगर समितिको आयोजनामा 2860औं सोनाम लोछारको कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं नेपाल तामाङ घेदुङ चन्द्रागिरि नगर कार्य समितिका अध्यक्ष रामहरि तामाङज्यू, ड्यासमा विशिष्ट अतिथिको रूपमा आसीन माननीय द्वय रमा आले मगरज्यू, यमुना देवी श्रेष्ठज्यू, ड्यासमा आसीन मङ्गलोदय स्कुलका प्रधानाध्यापक कविन्द्र गोपालीज्यू, ड्यासमा आसीन दलका प्रतिनिधिज्यूहरू, ड्यासमा आसीन अतिथिगण, उपस्थित पत्रकार साथीहरू र विशेष गरी आज यो 2860औं सोनाम लोसार हर्षोल्लासका साथ मनाउन उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म आजको यस पावन अवसरमा 2860औं सोनाम लोसारको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै आज हामीले तामाङ समुदायमा शिक्षामा सफलता हासिल गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्यौँ। म उहाँहरूको सुनिश्चित भविष्य सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र तामाङ समुदायले मनाउने यो सोनाम लोसार आज देशैभरि हर्षोल्लासका साथ मनाइरहेका छौँ र मलाई अहिले यो रत्न पार्कमा पनि जुन सोनाम लोसार कार्यक्रम गरेर मनाइरहेको छ त्यहाँ पनि निमन्त्रणा थियो। मैले सोचेँ त्यहाँभन्दा महत्त्व यहाँ जस्तो लाग्यो, किनभने यहाँ स्थानीय बासिन्दाहरूले आफै उपस्थित भएर लोसार मनाउँदैछ। त्यसकारण म स्थानीय बासिन्दासँग रमाउन चाहन्छु, स्थानीय बासिन्दाको समस्या सुख दुःखमा सँगै हुन चाहन्छु। त्यसकारण मैले त्यहाँको सोनाम लोसारलाई मा नगइकन मैले यहाँ चन्द्रागिरीमा यहाँ अहिले वडा नम्बर 3 मा यो बुद्ध पार्कमा मनाउँदै गरेको सोनाम लोसार कार्यक्रममा म उपस्थित भएर केही सुख दुःखका कुराहरू र शुभकामना दिने म अहिले कार्यक्रममा उपस्थित भएको छु। हामी देशमा विभिन्न जात जातिहरू बसोबास गर्छौँ। अनेकतामा एकता हाम्रो विशेषता हो र हामी आफ्नो जात अनुसार विभिन्न धर्म संस्कृतिहरू मान्छौँ। त्यो हाम्रो महान हो, हाम्रो पहिचान हो। आज देशको पहिचान भनेको विभिन्न जात जाति र जात जातिले लाउने वेशभूषा र जात जातिले मनाउने विभिन्न किसिमको पर्वहरू, संस्कृतिहरू हाम्रो गौरव हो, हाम्रो पहिचान पनि हो। त्यसकारण अहिले हामी सबै जात जातिले मनाउने जात्रा पर्वहरूलाई हामी समान रूपले हेर्ने गरेका छौँ र सबैको जात जातिले मनाउने, सबै जात जातिले मनाउने पर्वहरू महान हो भन्ने मलाई लाग्छ। र यो कार्यक्रममा बोल्दै गर्दा आज तामाङ समुदायले जसरी पर्व मनाइरहेको छ, यो बागमती प्रदेशमा तामाङ समुदायको बाहुल्यता छ, अझ भनौँ तामाङ र नेवार समुदायको बाहुल्यता छ। त्यसकारण हामीले हाम्रो धर्म संस्कृतिलाई अगाडि बढाउनुको साथसाथै हाम्रो पहिचानको रूपमा रहेको भाषालाई पनि अगाडि बढाउनु नितान्त आवश्यकता ठानी बागमती प्रदेश संसदले तामाङ भाषा र नेपाल भाषालाई राष्ट्रिय कामकाजी रूपमा प्रयोग गर्न सक्ने गरी ऐन बनाइसकेको यहाँहरूलाई विदितै होला। आज हाम्रो भाषालाई पनि हामीले सँगसँगै विकास गरेर लानु छ र त्यो ऐनमा हाम्रो भाषालाई विकास गर्ने परिकल्पना गरिएको छ। राष्ट्रिय कामकाजी रूपमा प्रयोग गर्ने छँदैछ र हाम्रो भाषालाई अझ परिष्कृत गरेर विकास गर्दै लाने सोच पनि त्यो ऐनले राखेको छ।
परिकल्पना गरेको छ। आगामी दिन त्यही अनुसार अगाडि बढ्ने मैले पनि विश्वास लिएको छु। म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले बुद्ध पार्कको पनि कुरा उठ्यो। बागमती प्रदेश पर्यटन तथा सहकारी मन्त्रालयले यो क्षेत्रमा धेरै ठाउँमा यो पर्यटकीय पूर्वाधार विकास गर्ने योजनाहरू राखिएको यहाँहरूलाई विदितै होला। सँगसँगै यो बुद्ध पार्कलाई पनि थोरै भए पनि रकम छुटिएको छ, विनियोजन भएको छ। र अस्ति पनि यहाँ आएर मैले अवलोकन गरेर हेरेँ र मलाई लाग्यो यहाँ एउटा डिपिआर गर्न पाएँ भने अझै राम्रो हुन्छ भन्ने हिसाबले मैले अगाडि बढाएको छु। र अहिले जुन किसिमको बजेट विनियोजन भएको छ, म सम्बन्धित पक्षलाई, यहाँको बासिन्दालाई म आग्रह गर्न चाहन्छु, भएको बजेटलाई सदुपयोग गरेर चाँडोभन्दा चाँडो निर्माण कार्य सम्पन्न गराउनको लागि म आग्रह गर्न चाहन्छु। त्यसपछि अपुग भएको रकम पूर्ण रूपमा होइन, जति सकिन्छ त्यति रकम तत्कालै यही आर्थिक वर्षभित्र वृद्धि गरेर निर्माण कार्यलाई निरन्तरता दिने म यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो पर्यटकीय स्थल, धार्मिक स्थल र रमणीय स्थललाई हामीले यो क्षेत्रको विकाससँग जोडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यो क्षेत्रलाई पर्यटकीय स्थलमा विकास गर्न सक्यौँ भने यो क्षेत्रको बासिन्दाहरूको आर्थिक विकाससँग पनि जोडिन्छ र पर्यटकहरूलाई आकर्षित गर्नुको साथसाथै पर्यटकहरूको आगमन सँगसँगै यो क्षेत्रमा रहेका बासिन्दाहरूको, युवाहरूको रोजगारी र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आर्थिक लाभ हुने हामीले विश्वास लिएका छौँ। त्यसकारण पनि यो बुद्ध पार्कलाई आगामी दिनमा एउटा पर्यटकीय स्थल, धार्मिक स्थलको रूपमा विकास गर्ने म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै आगामी आर्थिक वर्ष 80-81 मा यथोचित बजेट व्यवस्था गर्ने म यहाँहरूलाई पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै हाम्रो मान्यज्यूले त्रिभुवन पार्कको कुरा उठाउनुभयो। मलाई लाग्छ मैले त्रिभुवन पार्कमा विषयमा नबोलौँ भन्ने विचार गरेको थिएँ, तर प्रश्न उठाइसकेपछि, एउटा जिज्ञासा उठाइसकेपछि त्यसको निराकरण गर्नु जरुरी छ जस्तो मलाई लाग्यो। त्यसकारण पनि अहिले त्रिभुवन पार्क हामीलाई पनि लागेको छ कि मान्यज्यूले भन्ने जस्तै अहिले त्रिभुवन पार्कमा जसरी अस्तव्यस्त भइरहेको छ, वास्तवमा त्यसले कसैको हित गर्दैन। त्रिभुवन पार्क हिजो जुन अवस्थामा थियो, राम्रो थियो, व्यवस्थित थियो, सुन्दर थियो, पार्कमा आउने, पिकनिक आउने, रमाइलो गर्न आउने सङ्ख्या ठुलो थियो, त्यही अनुसार विकास भइरहेको थियो। अहिले सङ्घीयता आइसकेपछि विशेष गरी त्रिभुवन पार्क जसरी अधोगतितिर लागिरहेको छ, त्यो नितान्त ठिक हो जस्तो होइन जस्तो लाग्छ मलाई। त्यसकारण त्रिभुवन पार्कलाई अझ व्यवस्थित गरेर यो पार्ककै रूपमा विकास गर्ने पर्यटन मन्त्रालयको सोच छ, तर केही कठिनाइ पनि छ। हिजो सङ्घीय क्याबिनेटले त्रिभुवन पार्कलाई प्रदेश सरकारको मातहतमा हस्तान्तरण गर्ने क्रममा, जिम्मा दिने क्रममा मात्र त्रिभुवन पार्कको व्यवस्थापन मात्र भनेकोले अलिकति त्रिभुवन पार्कमा कसरी अगाडि, त्रिभुवन पार्कलाई कसरी अगाडि बढाउने भन्ने कुरा अलिकति कठिनाइ भइरहेको अवस्था छ। अहिले भर्खरै मैले यो 2 हप्ता जति भयो मैले बल्ल बल्ल वन मन्त्रालयमा फाइल रहेछ, फाइल मुख्य कार्य मुख्यमन्त्रीको कार्यालयमा खोज्न लगायौँ, मेरै मन्त्रालयमा खोज्यौँ, कहीँ पनि नभेटेपछि अब यो वनमा हो छ कि भनेर खोज्न लगाउँदा वनमा चाहिँ फाइल भेटिएको छ। अब त्यो फाइललाई कसरी व्यवस्थित गर्ने र कसरी अगाडि बढाउँदाखेरि यो त्रिभुवन पार्कलाई अझ सुव्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले मन्त्रालयले छलफल थालिसकेको छ र छलफल थालिसकेपछि त्यसको निष्कर्षमा जे आउँछ त्यही अनुसार यो त्रिभुवन पार्कलाई व्यवस्थित गर्न कार्यहरू अगाडि बढाउने यहाँलाई म जानकारीका साथ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा यो धेरै अब चिसो पनि बढिसकेको छ। यो लोसार मनाउने क्रममा तपाईँहरू रमझम गर्ने मुडमा हुनुहुन्छ, भाइ बहिनीहरू नाच्ने मुडमा हुनुहुन्छ। सबैलाई आफ्नो तर्फबाट यो लोसार हर्ष उल्लासका साथ मनाउन आग्रह गर्दै संस्कृति मन्त्रालय एउटा संस्कृति जगेर्ना गर्ने मन्त्रालय पनि रहेकोले यो लोसार पर्वलाई तडक भडक नगरिकन राम्रोसँग मनाउनको लागि म आग्रह गर्दै पुनः एकपटक 2860औं सोनाम लोसारको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँले हाम्रो स्तर उन्नतिको कुरादेखि लिएर समुदायको विकासदेखि लिएर हाम्रा अन्य विकास निर्माणका कुराहरूको पनि प्रतिबद्धता जाहेर गरेर बिदा हुनुभएको छ। र हाम्रो आजको यस 2860औँ ड्रुक लो सोनाम लोसार पनि करिब करिब अन्त्य अन्त्यतर्फ पुगिसकेका छौँ र आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुन म यसै कार्यक्रमका सभापति र नेपाल तामाङ घेदुङ चन्द्रागिरी नगर समितिका अध्यक्ष श्री रामहरि तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर कमिटी नेपाल तामाङ घेदुङको अध्यक्ष रामहरि लामा। सर्वप्रथम त यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, हाम्रो विशिष्ट माननीय सांसदज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएको यहाँ ड्यासमा आसन्न सम्पूर्ण मेरा अतिथिज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित यस सोनाम लोसार कार्यक्रमलाई 2080 को सोनाम लोसार 2860औँ डुक लोकोलाई स्वागत गर्दै यहाँ चाहिँ नि सोनाम लोसार कार्यक्रममा रमाइलो कार्यक्रम यानि कि भव्य र सभ्य बनाउन पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण टाढा टाढादेखि आउनुभएका यस सोनाम लोसारप्रति आशावादी, साथै यस चन्द्रागिरि नगरपालिका वडा नम्बर 2 माटी खेलको डाँडामा रहेको बुद्ध पार्कमा चाहिँ नि घुम्नको लागि मात्र अथवा हेर्नको लागि मात्र भए पनि आउनुभएका सम्पूर्णलाई सर्वप्रथम त मेरो भित्री मनदेखि नै हार्दिक मङ्गलमय शुभकामनासहित आजको यस लोसार कार्यक्रम पनि डबल शुभकामना। अब भन्नु त मैले खासै केही पर्दैन, किनभने आज यहाँ यो कार्यक्रम आजभन्दा धेरै वर्ष पहिलादेखि नै यहाँको हाम्रो अग्रज दाजुभाइहरूले चाहिँ दाईहरूले चाहिँ मनाउँदै आउनुभएको, त्यसलाई नै हामीले निरन्तरता दिँदै यहाँ चाहिँ नि अहिले दोस्रो भनौँ न दोस्रो सोनाम लोसार कार्यक्रम मनाउन पाएको छु। यसमा चाहिँ नि हाम्रो नगर कमिटीको, चन्द्रागिरि नगर कमिटीको हाम्रो साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै आग्रह अनुसार, उहाँहरूलाई भनौँ न हाम्रो आग्रह अनुसार उहाँहरूले चाहिँ नि स्वीकार दिनुभयो र यस डाँडामा फेरि स्वागत भनौँ न मन्तव्य गर्न पायो। यसको लागि फेरि पूर्ण धन्यवाद। अब भन्नै पर्दाखेरि सोनाम लोसार विषयमा अब यहाँ अगाडिको सम्पूर्ण हाम्रो वक्तव्यज्यूहरूले भनिदिनु हो सोनाम लोसारको विषयमा, हाम्रो तामाङ जातिहरूको विषयमा, हाम्रो तामाङ दाजुभाइहरू कसरी किन के भन्ने कुरा सबै भन्नु भइसकेको छ। त्यो त अब मैले दोहोऱ्याएर रहनु पर्दैन र मैले यति मात्र भन्छु, यो स्थानलाई जुन अब हामीले पुरानो हाम्रो परापूर्वकालदेखि नै हाम्रो जिजुबाजेहरूको समाधि भनौँ न स्वर्गवास भएपछि समाधि स्थललाई चाहिँ नि एउटा चिहान डाँडा भनेर नामाकरण गरिन्थ्यो। त्यसलाई चाहिँ नि अलिकति परिवर्तन ढङ्गले अलिकति नाम परिवर्तन गर्नुपर्छ र यो स्थानलाई बुद्धको मूर्ति राखेर एउटा बुद्धको पार्क यानि कि चन्द्रागिरि नगरपालिकाभरिको एउटा चाहिँ नि पश्चिमपट्टि फर्केर हेऱ्यो भने झिलिमिल्लो एउटा बुद्धको मूर्ति बिहानै उठ्दाखेरि चाहिँ अलिकति शुभ होस् होइन, बिहानका हेर्दाखेरि झिलिमिल्लो देखियोस्, मनमा आनन्द शान्त होस् भन्ने हेतुले यो ठाउँलाई एउटा परिवर्तन, एउटा बुद्धको पार्क बनाउनै पर्छ भन्ने एउटा जुन मनस्थिति लिएर जुन हाम्रा अग्रज दाजुहरूले लिनुभएको थियो, यसलाई नै हामीले साकार पार्दै अब आउने आगामी दिनहरूमा पनि यस ठाउँलाई अझ राम्रो ढङ्गले चाहिँ विकसित गर्दै लानुपर्छ र यसमा चाहिँ नि सम्पूर्ण हाम्रो स्थानीय तहदेखि हाम्रो गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, प्रदेश सरकार, बागमती प्रदेश यानि केन्द्रदेखि हरेक सम्पूर्ण नेपाल सरकारले चाहिँ नि यसमा साथ अनि सपोर्ट गरिदिनुहुन्छ होला भन्ने चाहिँ नि मलाई पनि पूर्ण आशावादी छु। अब साथै चन्द्रागिरि नगरपालिकाको एउटा पश्चिम भेगको एउटा यो चाहिँ नि भन्नुपर्दा पर्यटकीय स्थल एउटा चाहिँ आकर्षक रूपमा चाहिँ नि एउटा चन्द्रागिरीको एउटा एकदम राम्रो पर्यटकीय केन्द्रबिन्दु नै जसरी हाम्रो हिन्दुस्तानलाई हामीले मानिरहेको छौँ, त्यस्तै गरी अहिले भालेश्वर छ, त्यस्तै गरी एउटा त्यो भालेश्वरको नजिकै एउटा बुद्ध पार्क पनि छ है भन्ने एउटा चाहिँ नि बनाउनुको लागि यहाँ आवश्यकता पूर्वाधारहरू धेरै कठिनहरू छन्। यसमा चाहिँ नि अहिले हाम्रो स्थानीय हाम्रो नजिकैको हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, हाम्रो सांसद दिदीहरू हुनुहुन्छ, हाम्रै आफ्नै वडा नगरको वासीहरू हुनुहुन्छ, उहाँ भनौँ नगर प्रमुखहरू हुनुहुन्छ आफ्नै वडाको, उहाँले अलिकति साथ सपोर्ट गरिदिए यो ठाउँमा चाहिँ आउने जाने बाटो यानि कि एउटा रमणीय स्थल पर्यटक स्थलको लागि पिकनिक स्पोटहरूदेखि लिएर हरेक बनाइदिनुहुन्छ होला, यसमा साथ सपोर्ट गरिदिनुहुन्छ होला, बजेट अलिअलि छुट्याइदिनुहुन्छ होला भन्ने हामी पूर्ण आशावादी छौँ। साथै यस मलाई एउटा आग्रह चाहिँ नि मेरो साथीहरू एउटा कमिटीको साथीहरूले भनिरहनु भएको छ, 15वटा वडा छ, 15वटा वडा मध्येमा प्रत्येक वडाले एउटा न एउटा कुनै न कुनै एउटा यो स्थलमा एउटा न एउटा कुनै पर्यटकीय स्थलमा चाहिँ नि एउटा कुनै केही पूर्वाधार निर्माण गरिदिनु भयो भने एउटा 15वटा चाहिँ नि कार्य पूर्ण रूपमा यहाँ सम्पन्न हुन्छ। यसमा पनि सम्पूर्ण वडा भनौँ न वडा अध्यक्षहरू आज हुनुहुन्न, वडाबाट प्रतिनिधित्व गरेर आउनुहुन्छ होला, उहाँहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ भन्ने एउटा हाम्रो मनसाय थियो। तर उहाँहरूको कार्यव्यवस्था भनौँ अथवा हामीलाई यस डाँडोमा चिसो हुन्छ त्यहाँ नजाउँ भन्ने हो त, अथवा तामाङ जातिको उसमा हामी किन जाने भन्ने हेतुले नआउनु पनि भएको होला। यसको लागि चाहिँ म त्यसमा केही भन्दिनँ, उहाँहरूको आफै जिम्मेवारी हुनुहुन्छ होइन। त्यसैले म यति मात्र आग्रह गर्छु, प्रत्येक वडामा चन्द्रागिरीको नगर 15वटा वडाले एउटा एउटा मात्रै एउटा पूर्वाधार कार्य गरिदिनु भयो भने एउटा 15वटा काम यहाँ सम्पन्न हुन्छ। यसले गर्दाखेरि हाम्रो चन्द्रागिरीको पश्चिम भेगमा चाहिँ एउटा पर्यटकीय स्थलमा चाहिँ एउटा पूर्ण रूपमा चाहिँ सम्पन्न हुन्छ होला भन्ने पूर्ण आशा गर्दछु। साथै यहाँ सम्पूर्ण हाम्रो यस लोसार कार्यक्रममा आइदिनु भयो, हाम्रो गुनासोहरू सुनिदिनु भयो, यहाँ भाइ बहिनीहरू, कलाकार साथीहरू, यहाँनिर सुरक्षाकर्मी साथीहरू, यस गाउँमा स्थानीय मेरो अब भनौँ न दाजुभाइहरूले जति साथ सपोर्ट दिनुभयो उहाँहरू सम्पूर्णलाई हाम्रो मेरो व्यक्तिगत तर्फ साथै चन्द्रागिरि नगर तामाङ घेदुङको तर्फबाट हार्दिक धन्यवाद भन्दै आजको यस कार्यक्रम चाहिँ नि अब भाइहरू साह्रै चिसो भइसकेको छ, हाम्रो स्कुलको भाइ बहिनीहरू सानो साना छन्, हाम्रो भनौँ निमन्त्रणालाई स्वीकार गरेर हाम्रो सम्पूर्ण विद्यालयले अब भाइहरू बच्चा भनौँ न नाच्ने सानो सानो भाइ बहिनीहरू पठाउनु भएको छ। अब भाइ बहिनीहरूलाई पालो दिनु पऱ्यो एकछिन, अब हामी रमाइलो गर्छौँ। अब साथै अब यो जति समय बित्दै गयो त्यति नै चिसो हुन्छ यो डाँडामा, त्यसले गर्दाखेरि हामी अब धेरै समय गर्दैनौँ, हामी लगभग 1 घन्टा जति रमाइलो गर्छौँ। त्यस पछाडि आजको कार्यक्रम हामी यही नै समापन गर्दछौँ भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु।